पहाडी इलाकाबाट त्यहाँनिर पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ यस्तो आक्षेप लाउनुपर्छ, जुन पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ यहाँनिर यौन धन्दा गर्छ भन्ने खालको कुरा आएको छ नि, के यथार्थ हो या के छ त?
होइन, यो त उहाँले एकदमै कमजोरी बोल्नुभयो। जुन उहाँले चाहिँ यौन धन्दा फिजिकली रिलेसनको कुराहरू गरिराख्नु भएको छ, त्यसमा पनि अब पहाडदेखि आउने चाहिँ विद्यार्थीहरूको चाहिँ यो एउटा बाध्यात्मक परिस्थिति चाहिँ छ भन्न खोज्नुभयो कि या पहाडदेखि आउने चाहिँ सबै यौन धन्दामा लागि छन् भन्नु खोज्नुभयो। तर उहाँले चाहिँ यो विषयमा चाहिँ जति पनि चाहिँ पहाडबाट चाहिँ कलेज चाहिँ पढ्न आउने चाहिँ विद्यार्थी स्टुडेन्टहरूको लागि चाहिँ उहाँले एकदमै आपत्तिजनक बोल्नु भएको छ। र हिजो उहाँले के पनि बोल्नु भएको छ भने उहाँले सम्मान खोज्दै गर्दाखेरि म धमलाजीलाई यहाँ यही तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँले सम्मान उहाँलाई पुगेन, नागरिक म एउटा पत्रकारिता हुँ भनेर उहाँले जुन कुरा राख्नुभयो नि, उहाँले चाहिँ त्यसो गर्दै गर्दाखेरि मेयर हर्क साम्पाङलाई के भन्नुभएको छ भने उहाँ चाहिँ तपाईँको साउदीमा गएर गल्फमा गएर चाहिँ लेबर काम गरेको टेम्पू चालकसम्म भन्नुभएको थियो। विगत सबैको हुन्छ, आफ्नो आफ्नो विगत आफ्नो हुन्छ, तर अहिले त उहाँ त त्यो के भन्दाखेरि 5 वर्ष धराने जनताले मत दिएर जनमत दिएर जिताएर त्यो ठाउँमा मेयरको कुर्सीमा पुर्याएको, उहाँको एउटा बोल्ने शैली तौल तरिका पनि भएन। र अर्को जुन कुरा पहाडबाट आउने चाहिँ चेलीहरू, हाम्रो चेलीहरूमाथि उहाँले धावा बोल्नु भएको छ, यो उहाँले सामाजिक सञ्जाल मार्फत आम चेलीबेटीहरू मार्फत उहाँले चाहिँ माफी माग्नुपर्छ, नत्र यसको परिणाम राम्रो आउँदैन। त्यो दिनको चाहिँ हविगत हेर्दाखेरि उहाँ कुनैबाट परिचालित जस्तो लाग्छ मलाई।
पार्टीगत या कुनै सङ्घ संस्था?
होइन, मेयर हर्क साम्पाङलाई चाहिँ धेरै जस्तो त्यहाँबाट पार्टीगत विभिन्न पार्टीका झोलेहरूले र विभिन्न चाहिँ त्यहाँ भएका दलहरूले चाहिँ उहाँलाई उहाँको कार्य क्षमताप्रति एकदमै उहाँहरूले चाहिँ ज्यालेस गर्नुभएको छ र उहाँको कामप्रति कसरी असर पुर्याउँ, कसरी खुट्टा तानौँ भनेर चाहिँ त्यहाँका त्यस्ता खालका मान्छेहरू लागिराख्नु भएको छ। त्यहाँ सम्पूर्ण दलहरू पनि लागेको, केही व्यक्तिहरू पार्टीका व्यक्तिहरू लागेको देखिन्छ।
पहाडी इलाकामा धेरै समस्या छ, किनभने उपयुक्त शिक्षा छैन एक त होइन, एकदम दुर्गम ठाउँहरू छ। त्यहाँका विद्यार्थीहरू भविष्यमा म के गर्छु भनेर एउटा धरान जस्तो पवित्र सहरमा आएर म पढ्छु, त्यहाँ पढ्नु गयो भने मेरो भविष्य बन्छ भनेर एउटा भविष्य खोज्ने आउने विद्यार्थीहरूमाथि आज यति ठुलो आक्षेप लागिरहेको छ नि त होइन। आक्षेप लागिरहँदाखेरि तपाईँले धमलाले चाहिँ विशेष गरेर के भन्नुहुन्छ?
होइन, उहाँ आफैमा महिला, आफैमा एउटा नारी हुनुहुन्छ, उहाँ आफै एउटा चाहिँ आमा र कसैको छोरी कसैको चेली भएर चाहिँ उहाँले पनि के अरे यो धरतीमा आउनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि आम आफैले चाहिँ एउटा आमालाई आफ्नो दिदीबहिनीलाई सम्मान गर्न नसकेको देख्छु। पहिलो कुरो त के भन्दाखेरि उहाँले पत्रकारिताको नाममा र अराजक शैलीबाट कसैलाई तपाईँको के भन्दाखेरि उस्काउटबाट उहाँ अगाडि बढ्नु भएको छ भने उहाँको लागि पनि यो चाहिँ एउटा चुनौती प्लस दुर्घटनाको बाटोमा अगाडि बढ्छ भन्ने मलाई जहाँसम्म लाग्दछ।
नमस्कार दर्शकवृन्द, यतिखेर विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज मसँग तपाईँहरूमा जुन अतिथि अथवा पाहुना हुनुहुन्छ उहाँ पाँचथर तुम्बिया गाउँपालिका वार्ड नम्बर 3 मा बसोबास गर्दै र त्यहाँनिरका विथितिहरू उठाउँदै अहिलेका जल्दो बल्दो युवा नेता हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो क्यामेरा फ्रेममा स्वागत गर्न चाहन्छु। नमस्ते,
धन्यवाद।
पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ यतिखेर?
म अभियन्ता हुँ, त्यो कारणले गर्दाखेरि म विभिन्न समाजमा भएका विकृति विसङ्गतिहरूको पक्षमा अभियान चलाइरहेको छु।
यो अभियान चलाउँदै गर्दाखेरि पछिल्लो समय यतिखेर सामाजिक सञ्जालमा निकै नै चर्काचर्की भइरहेछ अथवा भाइरल नै भइरहेको छ जुन विषय हो सन्जिता धमलाले हर्क साम्पाङमाथि गरे हमला भनेर चाहिँ विभिन्न टपिक्स विभिन्न सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ यतिखेर छ्यापछ्यापी आइरहेछ नि। तपाईँको विचारमा सन्जिता धमलाले यति गल्ती गरेको हो या त उहाँले साँच्चीकै भनेको हो? तपाईँको व्यक्तिगत विचार भन्नुपर्दा के भन्नुहुन्छ?
अब यो विषय चाहिँ के छ भन्दाखेरि जुन खालको धरानको मेयर हर्क साम्पाङ र सञ्चारकर्मी सन्जिता धमला बिचको एउटा विवादित अडियो बाहिर आयो, त्यो विषयमा चाहिँ के हो भन्दाखेरि उहाँहरूको अलिक अगाडिदेखि नै तिक्तता देखिराखिएको थियो। सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको लोकधोरी चलिरहेको थियो। तर जुन चाहिँ सन्जिता धमलाले चाहिँ त्यहाँ गएर मेयरको कार्यकक्षमा गएर जुन खालको एउटा हरकत गर्नुभयो, पत्रकारिता सञ्चार जगत भनेको के हो भन्दाखेरि आफैमा के भन्दाखेरि देशको चौथो अङ्ग हो। यसले चाहिँ आम चाहिँ नेपाली जनताहरूलाई सूचीकृत गर्ने एउटा चाहिँ महान एउटा सञ्चार देशको चौथो अङ्ग हो, यसलाई सबैले सम्मान गर्नुपर्छ। उहाँको पत्रकारिता, उहाँले खोज अनुसन्धान गर्नुभयो, त्यो नागरिकताको विषय, जनप्रतिनिधिले चाहिँ एकदमै के अरे घुस लिएको भन्ने कुरा उहाँले उठान गर्नुभयो नि।
घुस लिएको मात्रै होइन, नागरिकता नै बेचेको बेचिन्छ भनेर भनेको छ नि।
त्यही त, त्यो खालको कुराहरू थियो भने उहाँले प्रमाणसहित आएर उहाँले चाहिँ सम्बन्धित व्यक्तिहरू जो त्यस्ता खालका चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो र प्रमाणसहित आउनु सक्नु पर्थ्यो। तर उहाँको जुन त्यो
त पार्टीको व्यक्तिहरू लागिरहँदाखेरि अथवा पार्टी होस् या त्योभन्दा माथि उठेर हर्क साम्पाङले चाहिँ एउटा ढुङ्गा बोकेर श्रमदान गरेर त्यहाँका धरानका जनताहरूलाई चाहिँ पानी पिलाइराख्नु भएको छ नि त। सायद यो कुरा आखिर नबुझेको हो कि या बुझेर पनि बुझ पठाएको हो कि यो कुर्सीको लागि लडिरहेको छ यहाँनिर आज सन्जिता धमलालाई युज गरेर, तपाईँको व्यक्तिगत विचारमा?
होइन, मेयर हर्क साम्पाङ वर्ल्ड गिनिज बुकमा पनि उहाँको नाम आइसकेको छ, जसमा चाहिँ कोकाको पानी 98 दिनमा ल्याएर वर्ल्डले चाहिँ उहाँलाई सम्मान गरिसकेको अवस्था हो। उहाँको चाहिँ यही चाहिँ विभिन्न खालको चाहिँ उहाँको कार्यक्षमताहरू देखिसकिएको छ। जस्तै उहाँले चाहिँ सुङ्नीमा पारुवाङकोदेखि लिएर श्रम संस्कृतिदेखि लिएर त्यहाँनिर चाहिँ अहिले नयाँ चाहिँ सिस्टम नीतिहरू बनाउनु भएको छ, जुन भ्रष्टाचार मुक्त धरान र भ्रष्टाचार मुक्त समाज देशलाई चाहिँ अगाडि बढाउने क्रममा अहिले चाहिँ उहाँको त्यो सक्रियताप्रति, त्यो इमान्दारप्रति देशलाई बचाउने, राष्ट्रिय स्वाधीनता स्वाभिमान बचाउने अनि धरानलाई चाहिँ समृद्धिको बाटो, दिगो विकासको बाटोमा लाँदै गर्दाखेरि हिजो जो चाहिँ घुसखोरी थियो, जो चाहिँ फटा थियो, जो चाहिँ जाली थिए, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले पटक्कै मन परेको छैन। त्यस कारणले गर्दाखेरि उहाँमाथि चाहिँ यो निरन्तर प्रहार भइरहेको छ।
जस्तै सामाजिक सञ्जालमा यतिखेर पछिल्लो समय सन्जिता धमलाकै कुरा हामी जोड्दैछौँ। उहाँले जुन आक्षेपहरू लाउँदै गर्दाखेरि जति पनि पहाडी इलाकाबाट त्यहाँनिर पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ यस्तो आक्षेप लाउनुपर्छ जुन चाहिँ पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ यहाँनिर यौन धन्दा गर्छ भन्ने खालको कुरा आएको छ नि, के यथार्थ हो या के छ त?
होइन, यो त उहाँले एकदमै कमजोरी बोल्नुभयो जुन उहाँले चाहिँ यौन धन्दा, फिजिकली रिलेसनको कुराहरू गरिराख्नु भएको छ, त्यसमा पनि अब पहाडदेखि आउने चाहिँ विद्यार्थीहरूको चाहिँ यो एउटा बाध्यात्मक परिस्थिति चाहिँ छ भन्न खोज्नु भयो कि या पहाडदेखि आउने चाहिँ सबै यौन धन्दामा लागि छन् भन्नु खोज्नु भयो। तर उहाँले चाहिँ यो विषयमा चाहिँ जति पनि चाहिँ पहाडबाट चाहिँ कलेज चाहिँ पढ्न आउने चाहिँ विद्यार्थी स्टुडेन्टहरूको लागि चाहिँ उहाँले एकदमै आपत्तिजनक बोल्नु भएको छ। र हिजो उहाँले के पनि बोल्नु भएको छ भने उहाँले सम्मान खोज्दै गर्दाखेरि म धमलाजीलाई यहाँ यही तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँले सम्मान उहाँलाई पुगेन, नागरिक म एउटा पत्रकारिता हुँ भनेर उहाँले जुन कुरा राख्नुभयो नि, उहाँले चाहिँ त्यसो गर्दै गर्दाखेरि मेयर हर्क साम्पाङलाई के भन्नुभएको छ भने उहाँ चाहिँ तपाईँको साउदीमा गएर, गल्फमा गएर चाहिँ लेबर काम गरेको टेम्पू चालकसम्म भन्नुभएको थियो। विगत सबैको हुन्छ, आफ्नो आफ्नो विगत आफ्नो हुन्छ, तर अहिले त उहाँ त त्यो के भन्दाखेरि 5 वर्ष धराने जनताले मत दिएर जनमत दिएर जिताएर त्यो ठाउँमा मेयरको कुर्सीमा पुर्याएको। उहाँको एउटा बोल्ने शैली, तौल तरिका पनि भएन। र अर्को जुन कुरा पहाडबाट आउने चाहिँ चेलीहरू, हाम्रो चेलीहरूमाथि उहाँले धावा बोल्नु भएको छ, यो उहाँले सामाजिक सञ्जाल मार्फत आम चेलीबेटीहरू मार्फत उहाँले चाहिँ माफी माग्नुपर्छ, नत्र यसको परिणाम राम्रो आउँदैन।
तर उहाँले माफी माग्नेको सट्टा उल्टै मुद्दा दर्ता गरिरहेछ नि यसमा। त्यही सिडिओ सर होइन, यतिखेरको जल्दो बल्दो युवा रवि लामिछानेज्यू हुनुहुन्छ गृहमन्त्री, उहाँले पनि उहाँको निवेदन लिनुभयो भनेर चाहिँ हर्क साम्पाङले यतिखेर स्ट्याटस सायद लाइफमा बसेरै उहाँले यतिखेर बोलिराख्नु भएको छ नि। आखिर यो यथार्थ के छ यसमा तपाईँको व्यक्तिगत बुझाइमा?
अब कानुन सबैलाई लाग्ने हो, संविधान सबैलाई लाग्ने हो, यो देशमा नियम छ, कानुन छ, ऐन छ।
तर प्रत्यक्ष देखिरहेको छ नि त त्यहाँनिर के भएको हो भने त यतिखेर फेसबुक सामाजिक सञ्जालमा भाइरल छ, हरेक उसमा फेसबुक खोल्ने बित्तिकै देखिन्छ।
अब म के भन्न चाहन्छु भने यो जुन चाहिँ मेयर हर्क साम्पाङले चाहिँ के अरे सिडिओ साहबलाई पत्र लेखेर त्यसलाई पदार्थ गृह मन्त्रालयमा पठाइसक्नु भएको छ।
तर यो
त्यो चाहिँ यथाशीघ्र के भन्दाखेरि सिडिओ साहबको चाहिँ के भन्दाखेरि आएका उजुरहरू, निवेदनहरू एक्सेप्ट गरेर सत्य तथ्यमा गएर कानुनी उपचार खोज्नुपर्छ र सिडिओ साहबले यो गर्नुपर्छ। यदि भएन भने चाहिँ नियमको, कानुनको, संविधानको धज्जी उठ्छ।
तर यतिखेर धरानमा सयौँ हजारौँ महिलाहरू यतिखेर सडकमा हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, अस्तिको पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ सडकमा। तर एउटा महिलाले एउटा सञ्चारकर्मी भनौँ होइन, एउटा सञ्चारकर्मी सन्जिता धमलाले त्यो कुराहरू जुन यौन धन्दाको आक्षेपहरू लाउँदै गर्दाखेरि यतिखेर समाज धरानको गल्ली गल्लीमा महिलाहरू सबै उठेर एकट्ठा भएर चाहिँ जुलुस लगाइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। आखिर उहाँले किन पक्राउ परेन त?
होइन, यो त्यही त हामीले भनिरहेछौँ नि, कानुन नियम सबैलाई लाग्नुपर्छ, संविधान छ। यदि देशमा कानुन छ भने जुन कुरा उहाँले आक्षेप लाउनु भएको छ, जुन खालको चाहिँ तपाईँको राज्यले उहाँलाई प्रोटेक्सन गरिरहेको छ, गृह मन्त्रालयले के हेरिरहेको छ, त्यहाँको चाहिँ धरानको सिडिओले के हेरिरहेको छ, किन अनुसन्धान कारवाही अगाडि बढिँदैन? यदि यो चाहिँ त्यहाँ आम दिदीबहिनीहरू, आम चाहिँ के अरे हजारौँ हजारौँ चाहिँ महिला दिदीबहिनीहरू चाहिँ सडकमा आउनु भएको छ, उहाँले चाहिँ यो धमलाले, पत्रकार धमलाले चाहिँ, सन्जिता धमलाले चाहिँ माफी माग्नुपर्छ, यो विषयमा चाहिँ यो कुरा फिर्ता गर्नुपर्छ भनेर चाहिँ प्रत्येक दिन सडकमा जुन आन्दोलित भइरहेको छ त्यो आन्दोलनलाई व्यवस्था गरेर यदि अगाडि बढ्छ भने त्यो आन्दोलनले एउटा उग्र रूप लिन्छ। यसको जवाबदेही भोलि सिडिओ र तपाईँको गृह मन्त्रालय हुनुपर्छ।
तर यी कुराहरू यतिखेर धरानका इलाका प्रहरी घेरियो अस्तिको दिन, हिजो पनि सडकमा धेरै महिलाहरू भेला भएर त्यहाँनिर आमसभाहरू कोर सभाहरू गरिरहेको देखियो होइन, हामीले लाइभ देखिरहेको छौँ होइन। तर जुन के विद्यार्थीहरू पहाडी इलाकाबाट पढ्ने विद्यार्थीहरू चाहिँ हुनु त त्यहाँ यसै सन्दर्भमा पछिल्लो समय सन्जिता धमलाको जुन तस्बिर छ नि, तस्बिर चाहिँ कुनै गोइठेले चाहिँ भुँडी बोकाएर अथवा उसले नै यसरी जुन यौन सम्पर्क गरेर चाहिँ उसको फुलिएको थियो र यसरी स्त्री भएको भनेर यतिखेर जुन तस्बिरहरू भाइरल भइरहेछ नि, तपाईँले के लाग्छ यो के उसले कुनै गल्ती काम गरेको थियो त्यो?
होइन, यो चाहिँ उहाँको नितान्त व्यक्तिगत जिन्दगी हो र यो विषयमा चाहिँ मैले त्यत्रो टिका टिप्पणी गर्न चाहिनँ। सामाजिक सञ्जालमा अहिले धेरै खालका कुराहरू आउँछन् र योसम्म पनि हदसम्म जानु हुँदैन भन्ने पनि म साथीहरूलाई, आम चाहिँ के अरे बुवा आमा दाजुभाइ दिदीबहिनी आम जनमासलाई पनि आग्रह गर्न चाहन्छु। यो चाहिँ के भन्दाखेरि मलाई तथ्यमा थाहा नभएको कुरा मैले चाहिँ यो विषयले चाहिँ त्यत्रो टिप्पणी गर्न चाहन्न।
भनेपछि तपाईँ सभागृहमा हर्क साम्पाङ र ऋषि के अरे सन्जिता धमला चाहिँ मिल्नुपर्छ, मिलेर अगाडि जानुपर्छ भन्नुहुन्छ तपाईँ?
होइन, उहाँ एउटा सञ्चार जगतको हुनुहुन्छ सन्जिता धमला। हर्क साम्पाङ भनेको उहाँ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँ चाहिँ एउटा जनताले 5 वर्षसम्म जनमत दिएर काम गर्नुहोस् भनेर चाहिँ उहाँलाई अगाडि ल्याउनु भएको हो। उहाँले पनि के भन्दाखेरि काम गरी पनि राख्नु भएको छ र उहाँले विश्वको मानिसहरूको मन जित्नु भएको छ। विश्वको विभिन्न युरोपदेखि क्यानाडा, अमेरिका, बेलायतदेखि अस्ट्रेलियादेखि श्रमको लागि जोडेर आउनु भएको छ विदेशी नागरिकहरू भने सन्जिताजीलाई चाहिँ म यहाँबाट के आग्रह गर्न चाहन्छु भने तपाईँ हर्क साम्पाङ चाहिँ मेयरको चाहिँ जुन श्रम उहाँको अभियान छ त्यसमा जोडिन सक्नुहुन्छ भने अब तपाईँलाई धन्यवाद छ। यदि जोडिनु भएन भने पनि चाहिँ तथ्यहीन चाहिँ कुराहरू टिक्का टिप्पणीहरू ल्याएर काममा असर नपुर्याउनुहोस्। र मिल्ने कुरामा त के भन्दाखेरि सन्जिताजी पनि एकातिर उहाँ एउटा पत्रकारिता लाइनबाट सञ्चार जगतबाट उहाँले सबैलाई सूचीकृतै गर्ने हो, सबैलाई के भन्दाखेरि चाहिँ जग्गा झकझकाएर अगाडि समाजलाई रूपान्तर गर्ने हो, परिवर्तनको चाहिँ गतिशीलको रूपमा लाने हो। मेयर साहबको त के भन्दाखेरि 5 वर्षसम्म सुशासन, समृद्धि, दिगो विकास र धराने जनताको चाहिँ के भन्दाखेरि समृद्धिको पक्षमा उहाँले काम गर्नैपर्छ। र उहाँहरू के भन्दाखेरि आफ्नो आफ्नो ठाउँमा कमी कमजोरीलाई चाहिँ आत्मसात गर्दै र सन्जिता धमलाले जुन खालको अभिव्यक्तिहरू चाहिँ सञ्चार माध्यमबाट जुन दिन त अभिव्यक्ति दिनुभयो मेयर साहबको कार्यकक्षमा, त्यस पछाडि पनि उहाँले ड्राइभर यस्ता खालको चाहिँ साउदी कतारमा गएर काम गर्ने त्यो लेबर जस्ता खालको अभिव्यक्ति नदिई उहाँहरू चाहिँ मिलेर धरान दुवैजनाको लक्ष्य र उद्देश्य धरान बनाउने हो।
लेबर होइन।
तर उहाँको यो खालको अभिव्यक्तिहरू पनि चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर यतिखेर सामाजिक सञ्जालमा अन्य गाउँपालिका नगरपालिकाभन्दा धरानमा धेरै विवादहरू दिन प्रतिदिन चर्किरहेको छ नि होइन। त्यहाँ हरेक काण्डहरू आइरहेछ, गोरु काण्ड आयो, त्यस पछाडि धर्मको काण्ड आयो, धर्मयुद्ध हुने सम्भावना देखियो त्यहाँनिर होइन। त्यस पछाडि यतिखेर भने सामाजिक सञ्जालमा जुन अहिलेका युवा नि भविष्य खोजेर धरानमा बसेर पढ्ने विद्यार्थीहरूमा यति ठुलो आक्षेप लागिरहेछ होइन। यी कुराहरू हामी विविध कुराहरू भने तपाईँहरूमाझ राखिसकेको छौँ र पक्कै पनि सन्जिता धमला र हर्क साम्पाङजीको पक्कै पनि मिलन हुनुपर्छ, मिलेर नै अगाडि बढ्नुपर्छ, किनभने धरान त्यसै बन्दैन, धरान बनाउनको लागि बाजेर होइन जुटेर बनाउनुपर्छ भन्दै आजको बसाइमा हामी अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा तपाईँले केही भन्नु मन लागेको कुरा र मैले सोध्न बिर्सेको कुरा के छ भने प्लिज।
सम्पूर्णलाई म के भन्न चाहन्छु भने धरानको सवालमा चाहिँ जुन तपाईँले थोरै म त जिस्टमा कुरा गर्न चाहन्छु चाहिँ त्यहाँनिर चाहिँ जुन धर्मको विषयमा विभिन्न खालका अराजक गतिविधिहरू पनि भए, तर आफैमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ फलानाले यो धर्म मान, फलानाले यो नमान भन्ने उहाँमा अधिकार पनि छैन। उहाँ आफैमा तपाईँको संविधान पनि होइन, कानुन पनि होइन। तर अन्तरिम संविधान 2072 चाहिँ के जारी गरेको छ भने नेपाल धर्मनिरपेक्षता रहनेछ। यसमा विभिन्न खालका जात जातिहरू, विभिन्न भाषा धर्म संस्कृतिहरू, विभिन्न परम्पराहरू, विभिन्न सभ्यताहरू र विभिन्न धर्महरू चाहिँ तपाईँको के भन्दाखेरि निरपेक्षता, धर्मनिरपेक्षता हुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि एक धर्मले अर्को धर्मको सम्मान गर्नुपर्नेछ र एक जातिले अर्को जातिलाई, एक समुदायले अर्को समुदायलाई, एक भाषाले अर्को भाषालाई चाहिँ हामीले सम्मान गरेर अगाडि बढ्नुपर्ने देश धर्मनिरपेक्षता नेपाल रहनेछ। त्यसो भएको हुनाले गर्दाखेरि जुनै पनि धर्म मान्न सकिन्छ, तर मेयरलाई यही विषयलाई लिएर त्यहाँनिर चाहिँ विभिन्न पार्टीका झोलेहरू, पार्टीका झुन्डहरूले चाहिँ तपाईँको अराजक गतिविधि शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ जुन मेयरलाई स्वतन्त्र मेयर भएकै कारणले गर्दाखेरि कसैले हेपा प्रविधि गरिन्छ भने त्यो मान्य हुने छैन। त्यो भनेको त्यहाँको धराने जनता मात्रै नलागेर 3 करोड हाडाहाडी नेपाली जनताहरू चाहिँ हर्क साम्पाङको पक्षमा, बालेन शाहको पक्षमा, गोपी हमालको पक्षमा र आम यस्ता खालका चाहिँ तपाईँको देश राष्ट्र स्वाधीनता र स्वाभिमान बचाउनेको पक्षमा, भ्रष्टाचार मुक्त समाजलाई चाहिँ रूपान्तर गर्ने पक्षमा चाहिँ के भन्दाखेरि नेपाली जनता रहनेछन्। र यी यस्ता खालका दलाल पुँजीवादी व्यवस्था बोकेका पार्टीहरूबाट चाहिँ नेपाली जनताहरू आजित भइसकेका छन्। र अब आउने 84मा यस्ता खालका भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा भोट दिनु हुँदैन। र अझै के अरे बालेन हर्क साम्पाङ, गोपी हमालहरूले चाहिँ एउटा युनिटी बनाएर सकिन्छ भने मेरो चाहिँ व्यक्तिगत सल्लाह के दिन चाहन्छु भने सङ्गठनमै अब स्वतन्त्र भएको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै पार्टीहरूले एउटा दबाब सिर्जना गरियो। सकिन्छ भने उहाँहरूले चाहिँ यो देशलाई 200 वर्षसम्म चाहिँ एउटै नीति, एउटै विचार, एउटै सिद्धान्तमा चाहिँ तपाईँको नेपाली जनतालाई अट्न सकिने खालको चाहिँ एउटा पार्टी बनाएर अगाडि बढ्नको लागि पनि म व्यक्तिगत सल्लाह दिन चाहन्छु। र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यहाँ आएर धरानको चाहिँ मेयर हर्क साम्पाङ र चाहिँ पत्रकार सन्जिता धमलाको पक्षमा अमूल्य समय कुराकानी राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको विषयमा म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै नमस्ते।